नमस्कार दर्शकवृन्द, अहिले हामीहरू वीरगञ्जबाट प्रस्थान गर्ने क्रममा छौँ र आज एउटा सानो ट्रिपको, सर्ट ट्रिप भनौँ न, एक दिनको ट्रिपमा हामी जाँदैछौँ र पर्साबाट बारा, मकवानपुर, चितवन र नवलपरासीसम्मको यात्रा गर्ने हामी योजनामा छौँ आज। र नवलपरासीको सिजी टेम्पल हुँदै त्यसपछि सौराहा भ्रमण गर्दै अनि हेटौँडा भएर फेरि फर्किन्छौँ। Thank you, फेरि हामी भेट्नेछौँ है।
हम निदेश लुकाएर अलिक पानी परत रहे था। ए नितेश, हाँ सिलेंडर भाई रे।
हजुर, अहिले हामी 3 नम्बर पुल आइसकेका छौँ र यहाँ पसल तपाईँ देखिराख्नु भएको छ, पहाड, त्यसपछि खोला नाला सबै छ, यहाँ पुल छ। अर्का एकजना साथी हामीसँग आएर जोड्नु भएको छ, उहाँको परिचय र आजको यो यात्राको विषयमा केही शब्द राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हेलो नमस्कार, म सञ्जय कुमार चौधरी।
शाहरुख खान।
शाहरुख खान।
कस्तो महसुस भइरहेछ सञ्जय?
एकदम धेरै दिनपछि साथीहरूसँग भेट भएको छ, एकदम खुसी, एकदम रमाइलो।
कसरी आइपुग्नु भयो यो ग्रुपलाई जोइन गर्नलाई, त्यो पीडा पनि सुनाइदिनु न।
हिजो साथीले फोन गरेको थियो, भोलि बिहान 7 बजे पथलैयातिर आउनुलाई भनेर। अनि म बिहान 5:30 बजे उठेर तयारी भएर छिटो छिटो यहाँ 7:30 बजीसम्म आइपुगेको। साथीहरू त हुँदा हुँदा
यति चाँडो त गर्लफ्रेन्डले बोलाउँदा पनि नआउने है।
साथी भनेपछि साथी हो, जसरी पनि भनेर म
आउनुपर्छ। अब रमाकान्तजीलाई म सोध्न चाहन्छु, यो यात्राभरिमा यहाँसम्म वीरगञ्जदेखि 3 नम्बर पुलसम्मको यात्रा कस्तो रह्यो?
यहाँसम्म त एकदम रमाइलो नै भयो।
धेरै खालटटा भइरहेछ है।
अलिक खालटाटा पनि छ, धुलो छ। त्यसै गरी चाहिँ अलि हाम्रो एउटा प्रिय मित्र लक्ष्मण यादवलाई हल्का अलिक सन्चो भएन हिजो राति बुढीसँग।
ब्लकेटहरू थियो, ब्लकेटहरू खुला भयो। ब्लकेटलाई आत्मसात गर्दै अगाडि बढ्दैछौँ।
ओके,
एकदम रमाइलो भइरहेछ। अगाडि अब यस्तै रमाइलो होस्।
धेरै यस्ता कुराहरू छन्।
हेर्नुहोस्, यो हरियो वन नेपालको धन भनिन्छ नि, हो यही।
यही हो, हेर न यार, हरियो वन।
यही हो।
चार भन्नु।
सालको बोट, त्यसपछि धुपी र विभिन्न किसिमको प्रजातिको तपाईँ हेरिराख्नु भएको छ बोट
बोट बिरुवा, जडीबुटी।
हेर्नुहोस्, यो बाटो यस्तो छ, खाल्डो खाल्डो छ कि पथलैयादेखि तपाईँको हेटौँडासम्मकै बिच बिचमा बाटो खाल्डो खाल्डोमा छ, तर मनोरम दृश्य छ। र यो सौन्दर्यताकै कारणले होला सबैभन्दा बढी भारतीय पर्यटकहरू नेपाल आउँछन् यात्रा गर्न, बसले बढी आउँछन्। त्यस कारणले हामी पनि बाहिर नजाने, आफ्नै देशमा घुम्ने, आफ्नै गाउँमा घुम्ने, आफ्नै छिमेकी जिल्लाहरू घुम्ने, आफ्नै पर्यटकीय स्थललाई बढावा दिने, समृद्धि बनाउने, समृद्ध बनाउने त्यो उद्देश्यले हामी पनि सिजी टेम्पल जाँदैछौँ, नवलपरासी सिजी टेम्पल। बाँकीको यात्रा थप हामी कुराकानी गर्दै भेट्नेछौँ। Thank you.
गोवा पहुँच्ने गोवा पहुँच्यो।
तब तू ना आवे तो दिक्कत हो।
भाग इतना पसीना से देह
चार्मिङ बना रहा।
साला कहिले कम निहा उहाँले के कहिले बात गरेको ऐसे निहाए न देवे हमरा।
यहाँ से चल्ने गोवा जाके कम से कम।
हेलो साथीहरू, हामीहरू आइसकेका छौँ। यहाँ हेरिराख्नु भएको छ ब्याकग्राउन्डमा सिजी टेम्पल, यो नवलपरासीको दमकौली भन्ने ठाउँमा छ र अहिले यो मन्दिरको हामी प्रवेशद्वारमै छौँ र भित्र प्रवेश गर्दैछौँ। र यहाँ हेरिराख्नु भएको छ, हामी 8 बजे हिँडेको, 12:30 भइरहेछ। 12:30मा हामी खाना पनि खाएको थियौँ बिचमा रोकेर बाटोमा, हेटौँडा चितवन हुँदै गरी आइसक्यौँ। अब भित्र छिर्दैछौँ। Hello guys, we are in Sauraha on the way and within 10 minutes we are going to reach there. Look at here. This is the harvesting time of paddy, no? And all the farmers of Sauraha has been already harvested their paddy and just plow their field. There are lots of lodges and hotel here. Look at here. Very nice place. Very quiet and peaceful. We are sitting here. Mr. Ramakant, Riyaz, Nitesh, Mr. Sanjay, And Laxman is in front of us. Okay.
My eyes are going to sleepy because the tiredness of the full day. We set our journey.
Yeah.
It was I think 8 o'clock. No, we reached Saspur Dham CG Temple at 12 o'clock, and still we are in returning on the way for the Sauraha visit. So best guys,
Okay, we hope after reaching Sauraha you will enjoy there and little bit refreshments get you.
yes. So just slightly sleep up in the mid of the way to take the rest. Okay, thank you guys.
Okay.
Again, meet you after journey.
Okay, look at here. Everywhere, lodge, lodge, hotel, lodge, hotel, everywhere. Look at here. Oh my gosh. This is the main tourism place of Nepal, one of the best tourism place. And
Where you can stay.
अब हामी यो चितवन राष्ट्रिय निकुञ्जको जङ्गली क्षेत्रमा यो जुन बजार एरिया छ त्योभन्दा अलिकति भित्र हामी प्रवेश गर्दैछौँ, खोला छेउमा। र तपाईँ रोडको छेउछाउमा हेरिराख्नु भएको छ कतिको पर्यटकहरूको चहल पहल यहाँ बढेको छ। यो सिजन नै हो, मेन सिजन नै हो, मेन सिजन नै हो यो। ल जाउँ। यो सौराहाको यहाँ भित्रबाट यहाँ गाडीहरू लान्छ जङ्गलमा। अहिले मेन सिजन छ पर्यटकहरूको, स्वदेशी र विदेशी सबै प्रकारका पर्यटकहरू यहाँ एकदम घुल्चो लागेको छ, भिड लागेको छ। यहाँ म देखाउन चाहन्छु खोलाको नजिक अवस्था के छ र कतिको यहाँ यस्तो छ अवस्था, यस्तो छ। यहाँ कटेजहरू यो सफारी, जिप सफारीबाट पनि भित्र लगेछ।